दर्शकबिन, फेरिपनी कुवेत बाट एकजना नेपाली चेलीको यस्तो आयो आग्रह हो। दर्शकबिन, दिपा निरौला बहिनीको यो वालबाट मैले यो भिडियोलाई साभार गरिरहेको। पीडित सुमित्रा विक विगत 9 महिना अगाडि कुवेत पुग्नु भएको रहेछ, तर शारीरिक समस्याले गर्दाखेरि उहाँ अब घर फर्किनु पर्ने अवस्था सिर्जना भएको रहेछ। उहाँले काम गर्ने ठाउँमा अर्को कामदार ल्याइसकेको रहेछ र उहाँ अब घर जान चाहनुहुन्छ, घर जान पर्ने बाध्यता छ उहाँको खुट्टा दुख्ने समस्याले गर्दाखेरि। तर उहाँलाई 3,21,000 मागिएको छ नेपाल पुर्याउनको लागि। तर किन यो 3,21,000 मागियो, के को लागि मागियो? दर्शकबिन, एकैछिन यो भिडियो हेरौँ, त्यसपछि बाँकी कुराहरू राख्नेछु। आउनुहोस्।
सम्पूर्णमा नमस्कार।
नमस्कार।
मेरो नाम दिपा शर्मा।
हजुर।
म अहिले कुवेतको जाब्रेल भन्ने ठाउँदेखि बोल्दैछु। एउटा नेपाली दिदी सुमित्रा विक भन्ने कुवेतमा आउनुभएको रहेछ। 9 महिना भएको रहेछ आएको। त्यहाँ अहिले यस्तै समस्यामा फस्नु भएको रहेछ। खुट्टा दुख्ने बिरामी भएर काम गर्न नसक्ने भएको हुनाले त्यहाँको ठाउँमा अर्को काम गर्ने ल्याएको रहेछ। अनि यस्तै मैले उसमा देखेको थिएँ, भोजराज दाइले हाल्नु भएको थियो र मैले त्यहाँ दिदीसित कन्ट्याक्ट गरेको थिएँ। अनि त्यहाँ दिदी रुँदै हुनुहुन्छ, यस्तो छ, मलाई नेपाल जसरी निकाल्नु पर्यो, 3,21,000 रुपियाँ मागेको छ, तँलाई नेपाल पुऱ्याइदिन्छु भनेको रहेछ। मैले त्यहाँको अफिसको नम्बर पनि मागेको छु। अनि त्यहाँबाट कन्ट्याक्ट गरेर अफिसमा पनि भन्ने कोसिस गर्दैछु। र यो भिडियो यहाँ कुवेतमा हुनुहुने सम्पूर्ण साथीहरूले सेयर गरेर, अब हामी त अब पैसा कमाउन आएको हो, अब पुगेको भए आउँदैन थियौँ। अहिले त्यहाँलाई निकाल्नको लागि अब त्यहाँसित पनि छैन, हामीसित पनि छैन, त्यस्तै समस्या छ। र सम्पूर्णले सहयोग गरिदिनु होला त्यहाँ दिदीलाई नेपाल पुग्नको लागि भनेर भन्न चाहन्छु। धन्यवाद।
धन्यवाद बहिनी, तपाईँले एकदमै महान काम गर्नुभएको छ। एकजना आपद पर्नुभएको चेलीको लागि आवाज उठाउनु भएको छ र तपाईँले कोसिस पनि गर्नुभएको रहेछ। तपाईँलाई म उच्च सम्मान गर्दछु। म प्रश्न गर्न चाहन्छु राज्य श्रम मन्त्रालय र विदेशमा रहेको दूतावासलाई म यो प्रश्न गर्न चाहन्छु, के को लागि 3,21,000 मागियो? के टिकटको लागि त्यति लाग्छ? के कुनै कागजात बनाउनुको लागि त्यति लाग्छ? के को लागि 3,21,000 मागिँदैछ? त्यो पनि भर्खरै नेपालबाट जानुभएको 9 महिना मात्रै हुँदैछ। 9 महिना मात्रै हुँदैछ, घरायसी काममा जानुभएको 3,21,000 कसले तिर्न सक्छ? र उहाँ सुमित्रा विक बहिनी को मार्फत जानुभएको, कुन मेन पावर मार्फत जानुभएको, त्यो मेन पावर अथवा त्यो जसले चाहिँ पठाउनु भएको छ एजेन्ट, यहाँहरूले पनि चाँडोभन्दा चाँडो उद्धार गर्ने प्रयास गरिदिनुहोला। र अर्को कुरो, दूतावास के को लागि हो त? दूतावास केवल हामी नेपाली श्रमिकहरू जहाँ जहाँ आपद विपद पर्छ, जहाँ समस्यामा पर्छ, उसको लागि समस्याको समाधान गर्नको लागि बसेको अथवा राखिएको हो, हाम्रै पसिनाले राखिएको हो। तर यो विषयमा हरेक राष्ट्रमा भएको दूतावासहरू अलिकति गम्भीर भएको मैले देखेको छुइनँ। उहाँहरूले भन्नुहुन्छ हामीले गरिरहेका छौँ, तर यस्तो समस्याहरूमा सबैभन्दा पहिला तपाईँहरूको नजर जानुपर्छ। जहाँ समस्या आइपर्छ त्यो ठाउँमा तुरुन्त तपाईँहरूले सम्पर्क गरेर कसरी हुन्छ उद्धार गर्ने काम गर्नुहोला। प्लिज, हरेक राष्ट्रमा रहनुभएको जति पनि दूतावास हुनुहुन्छ, तपाईँहरू यो विषयमा एकदमै जिम्मेवार बनेर अगाडि बढिदिनुहोला। अब हेर्नुहोस् त, बिचरा गएको 9 महिना मात्रै हुँदैछ, आफ्नो शारीरिक समस्याले, खुट्टा दुख्ने समस्याले गर्दाखेरि उहाँ बाध्य हुनुहुन्छ नेपाल फर्किनलाई। अब नेपाल फर्किँदै गर्दाखेरि 3,21,000 माग्दै गर्दा उहाँले कहाँबाट दिनुहुन्छ? अब यो विषयमा त कमसेकम दूतावासले पठाउनु पर्ने हो नि त, हैन? नेपाल सरकारले यस्ता व्यक्तिहरूलाई झिकाउनु पर्ने हो अनि दूतावासको रोबरबाट चाहिँ नेपाल जानुपर्ने हो। अब हामीले नै जब श्रमिकहरूले नै पैसा उठाएर पठाउँछौँ भने त दूतावास बसेको के काम? दूतावास के को लागि हो? त्यसैले गर्दाखेरि दूतावास जहाँ जहाँ हुनुहुन्छ तपाईँहरूले एकदमै यस्ता विषयहरूमा चाहिँ जिम्मेवार भएर तपाईँहरूले उद्धार गरिदिनु होला। यो काम तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूको दायित्व हो यो काम गर्नु। यहाँ हामीले त आवाज उठाउने हो, हामी जहाँ समस्यामा परेको छ त्यो समस्या तपाईँहरू माझ ल्याउने हो, तर तपाईँहरूले त्यो कुरालाई तपाईँहरूले मध्यनजर राख्न जरुरी हुन्छ कि तपाईँहरूले सुनेर पनि नसुने जस्तो नगरिदिनु होला। कुवेतमा रहनुभएका जति पनि बुद्धिजीवी समाजसेवीहरू हुनुहुन्छ, साथै कुवेतमा रहेको दूतावास हुनुहुन्छ, तपाईँहरूले कसरी हुन्छ चाँडोभन्दा चाँडो उहाँ चेलीलाई नेपाल पठाउनु होला। र म एउटा अनुरोध पनि गर्न चाहन्छु, हरेक राष्ट्रको दूतावासले यो जानकारी गराउनु होला कि एकजना श्रमिक अचानक नेपाल फर्किँदैछ भने उसलाई पैसा कति लाग्छ, उसलाई पैसा लागत कति लाग्छ, 3-3 लाख 4-4 लाख किन लिन्छ, कसले लिन्छ, के को लागि लिन्छ, त्यो विषयमा दूतावास जिम्मेवार बन्ने कि नबन्ने, यो बन्न जरुरी छ। एउटा अनुरोध छ, जति पनि विदेशमा रहनुभएको दूतावासहरू हुनुहुन्छ, कुनै पनि एकजना श्रमिक अचानक घर जानुपर्ने बाध्यता पर्यो, त्यति बेला भनेको उहाँलाई लाग्ने लागत कति हो, उहाँलाई लाग्ने लागत कति हो, तर किन उठाइन्छ 3 लाख, 4 लाख, 5 लाख? एउटा श्रमिक नेपाल आफ्नो घर जान्छु भन्दै गर्दाखेरि किन त्यति लिन्छ? त्यसको जिम्मा को त? दूतावासले यो विषयमा गम्भीरता बन्नु जरुरी छ। मेरो यो अनुरोध छ, यो विषयमा दूतावास गम्भीर हुन जरुरी छ। कसै एजेन्टले त्यसरी पैसा खाएर कसैको पसिनामाथि रजै गर्छ भने दूतावास चुप बस्न हुँदैन, दूतावासले कारबाही गर्नुपर्ने हुन्छ, नत्र कारबाही गर्नुपर्ने हुन्छ। र यस्ता विषयमा दूतावास सबैभन्दा जिम्मेवार भएर उद्धार गर्ने काम गरिदिनुहोला, अनि मात्रै तपाईहरूलाई हामी सम्मान गर्नेछौँ। र दिपा चेली, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकजना नेपाली चेलीको लागि आवाज उठाउनु भएको छ र तपाईँहरू सबै मिलेर कसरी हुन्छ चाँडोभन्दा चाँडो उहाँलाई उद्धार गर्ने कोसिस गरिदिनु होला। यति भन्दै म तपाईँहरूकै समावेश साथी सुजन लिम्बू बिदा हुन चाहन्छु। हवस् त, नमस्ते, जय नेपाल।